चाडपर्व नजिकिएसँगै बजारभरि देखिन थाले प्रतिबन्धित प्लास्टिकका फूल र माला। पशुपतिको बस पार्क सम्झौता भङ्ग, तत्कालका लागि निशुल्क पार्किङ। पशुपतिमा टिकटक बनाउन खोज्दा 100 बढी मोबाइल जफत, सेलाउँदैछ शरणार्थी प्रकरण। गायिका बिष्णु माझिले राखिन 5 रेकर्ड। बजेटको गोल चक्करमा फसेको गौतम बुद्ध क्रिकेट रङ्गशाला। एक विशेष अपडेट आजको समाचारमा। गगनको क्यालेन्डरमा चल्न थाल्यो काङ्ग्रेस। सूर्यविनायक रत्नपार्क द्रुत बस सेवा सञ्चालन गर्न छुट्टै रनको लेन निर्माण। हामीलाई गठबन्धनबाट निकाल्ने षड्यन्त्र भयो माधव नेपाल। रेखादेखि दिपाश्रीसम्म संविधान दिवसमा बोर्डले 11 चलचित्रकर्मीलाई सम्मान गर्ने। एनईएले एकैपटक 104 कर्मचारीको सरुवा गर्यो। कुलमानको सचिवालयका कर्मचारी पनि परे। दुई विमान ठोकिँदा 2 जना पाइलटको मृत्यु। अध्यक्ष ओलीले भने सरकारले खसी बोकाको पनि चोरी पैठारी नियन्त्रण गर्न सकेन। धनगढीमा कक्षा 8 को परीक्षामा सबैभन्दा बढी जीपीए ल्याउने विद्यार्थी पुरस्कृत र 10% जापानी नागरिक 80 वर्षमाथिका वृद्ध लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला अनि रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। र असोज 3 गतेदेखि सूर्यविनायक रत्नपार्क द्रुत बस सेवा सञ्चालन गर्न सडकमा डेडिकेटेड लेनको मार्किङ र छुट्टै रङ लगाइएको छ। काठमाडौँ डिभिजन कार्यालयले द्रुत बस सेवा सञ्चालनका लागि सडकमा छुट्टै लेनका साथै रेड मार्क गर्न थालिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले संविधान दिवसको अवसर पारेर असोज 3 गतेदेखि द्रुत बस सेवा सञ्चालन गर्न निर्देशन दिएका थिए। त्यसपछि सडक विभाग र यातायात व्यवस्था विभागले कामलाई तीव्रता दिएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले गरेको प्रतिबन्धको उल्लङ्घन गर्दै बजारभरि प्लास्टिकका फूल र मालाको व्यापार भइरहेको पाइएको छ। चाडपर्वको सुरु भएसँगै पछिल्लो समय प्लास्टिकका फूलका गुच्छा र मालाको व्यापार बढेको हो। सोमबारको विश्वकर्मा पूजामा प्लास्टिकका पुष्पगुच्छा मालाहरू बिक्री वितरण भइरहेका छन्। 1 साउन 2080 देखि एकल प्रयोगको प्लास्टिकलाई निषेध गर्ने घोषणा काठमाडौँ महानगरपालिकाले गरेको थियो। चालु आर्थिक वर्ष 2080-81 का लागि पारित नीति तथा कार्यक्रमबाट नै प्लास्टिक निषेधको घोषणा गरिएको थियो। तर त्यसको प्रभावकारी अनुगमन र नियमन हुन नसक्दा चाडपर्व सुरु हुने बित्तिकै बजारभरि निषेधित प्लास्टिक गुच्छा र माला निस्किन थालेका छन्। महानगरपालिकाका वातावरण विभाग प्रमुख रविनमान श्रेष्ठ भने प्लास्टिकको कारोबारको अनुगमन गरिरहेको दावी गर्छन्। मापदण्ड विपरीतका प्लास्टिकका गुच्छाहरू बजारमा आउन नपर्ने हो, तुरुन्तै नगर प्रहरी मार्फत कडा कारवाहीको साथ अनुगमन हुन्छ, श्रेष्ठले हामीसँग भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाली लोकदोहोरी क्षेत्रकी चर्चित गायिका बिष्णु माझी तीज विशेष गीतका कारण चर्चामा छिन्। त्यसैले त धेरैले बिष्णु माझीको गीत नआउँदासम्म तीज आए जस्तो नलाग्ने बताउँछन्। 2061 सालदेखि हरेक वर्ष तीजमा आफ्नै म्युजिक कम्पनी मार्फत निरन्तर गीत ल्याउँदै आएकी उनले यस वर्ष पनि निरन्तरता दिइन्। यद्यपि तीजमा मात्र नभएर समग्र लोकदोहोरी र कलाकारिता क्षेत्रमै बिष्णु माझीले छुट्टै खालका रेकर्ड कायम गरेकी छन्। यहाँ बिष्णु माझीका 5वटा अलग्गै खालका रेकर्डबारे चर्चा गर्दैछौँ। नम्बर 1, सबैभन्दा धेरै हेरिएको गीत। लोकदोहोरीमा सबैभन्दा धेरै हेरिएको गीत हो सालको पात टपरी। 5 वर्षअघि सार्वजनिक यो गीतमा बिष्णु माझी र कुलेन्द्र विश्वकर्माको स्वर रहेको छ। यसको भिडियोको भ्युज 9 करोड नजिक पुगिसकेको छ। यसर्थ लोकदोहोरीमा सबैभन्दा धेरै भ्युज पाउने गायिकामा पर्छिन् बिष्णु माझी। नम्बर 2, सार्वजनिक रूपमा नदेखिएरै लोभ लाग्दो ख्याति। बिष्णु वर्षौंदेखि सार्वजनिक रूपमा कतै पनि देखिएकी छैनन्। गीत गाउन रेकर्डिङ स्टुडियो जाँदा पनि कसैले सुइँको पाउँदैनन्। सामाजिक सञ्जालमा उनका तस्बिरहरू पनि सार्वजनिक हुँदैनन्। सार्वजनिक जीवनमा गुमनाम भएर नै यो खालको लोभलाग्दो ख्याति कमाउने उनी नेपालको एकमात्र टप गायिका हुन्। नम्बर 3, महँगो पारिश्रमिक लिने गायिका। त्यस्तै नम्बर 4, वर्षौंदेखि हरेक वर्ष निरन्तर तीज गीत ल्याउने गायिका। नम्बर 5, तीज गीतमा धेरै भाग ल्याउने गायिका। त्यस्तै नम्बर 5, तीज गीतमा धेरै भाग ल्याउने गायिका। तीज गीतमा धेरै भाग ल्याउने गायिका पनि बिष्णु माझी हुन्। उनले हरेक वर्ष पुतलीको भट्टीको नयाँ नयाँ भाग ल्याउँदै आइरहेकी छन्। गत वर्ष पनि पुतलीको भट्टी भाग 18 का रूपमा चरी जेलैमा 2 शीर्षकको चरी जेलैमा चु शीर्षकको तीज सार्वजनिक गरेकी थिइन्। यस वर्ष उनले पुतलीको भट्टी भाग 19 का रूपमा बलमा गीत सार्वजनिक गरेकी थिइन्। त्यस्तै भयो अर्को प्रसङ्ग, नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइलका कारण व्यक्ति हाई प्रोफाइलका कारण हाई प्रोफाइलका व्यक्ति पक्राउ गर्न प्रहरीलाई ढाडस दिएर चर्चामा आएका गृहमन्त्री नारायण काजी श्रेष्ठको जनताले राम्रो प्रशंसा गरिरहेको त्यति बेला गरेका थिए। उनले प्रहरीलाई बिना हस्तक्षेप दोषी पत्ता लगाउने गरी अघि बढ्न निर्देशन दिएपछि उक्त प्रकरणमा जोडिएका सबै हाई प्रोफाइलका व्यक्ति सजायको भागीदार बन्ने जनताले अपेक्षा गरेका थिए। पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायत उच्च व्यक्तिको पक्राउ गरेर सरकारले त्यसको सङ्केत पनि दिएको थियो। पक्राउ परेका व्यक्तिले बयानका क्रममा प्रहरीलाई दिएको जानकारी अनुसार अहिले ती व्यक्तिको संलग्नताका विषयमा प्रहरीले तयार पारेको प्रतिवेदनमा उनीहरूको मुद्दा कमजोर बनाइएकाले सरकारप्रति गम्भीर प्रश्न खडा भएको छ। हिजो यो प्रकरणमा संलग्न जोसुकै भए पनि नछाड्ने अभिव्यक्ति दिने प्रधानमन्त्री र गृहमन्त्रीको प्रहरीले प्रतिवेदन बुझाइसकेपछि खासै प्रतिक्रिया आएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा विदेशी दबाव सामु सरकार टिक्न नसक्दा बाध्य भएर अनुसन्धान अघि बढाइएको विषय सार्वजनिक भए। विदेशी शक्तिको दबावमै यो प्रकरण अनुसन्धानका लागि अगाडि बढाइएको भए पनि सरकारको यो कदमको स्वागत जनताले गरेका थिए र नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न जोसुकै भए पनि कारवाही हुनेमा विश्वस्त थिए। तर प्रहरीले प्रतिवेदन सरकारी वकिललाई बुझाइसकेपछि यो प्रकरण पनि हात्ती आयो हात्ती आयो फुस्छ जस्तै हुने हो त होइन भन्ने गम्भीर प्रश्न उठेको छ। दर्शकवृन्द, यस विषयमा पनि तपाईँको धारणा कृपया कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को समाचारतर्फ लागौँ। सडक विस्तारका लागि पृथ्वी राजमार्ग असोज 4 गतेदेखि 20 गतेसम्म राति 4 घण्टा बन्द हुने भएको छ। धादिङको थाक्रे गाउँपालिकाको खैरघारीदेखि खजुरी गाउँपालिकाको गजुरी गाउँपालिकाको पोखरे खोला नजिकसम्मको सडक बन्द गर्न लागि हो। यो सडक राति 11 बजेदेखि बिहान 3 बजेसम्म 4 घण्टा बन्द हुने र अनावश्यक सवारी साधन बाहेक अन्य सवारी साधन चलाउन रोक लगाइएको सहायक प्रमुख जिल्ला अधिकारी होमनाथ पराजुलीले जानकारी दिएका छन्। पोखरे खोला नजिकको स्थानमा सडक विस्तारको क्रममा जोखिम रहेकाले रातको समयमा सडक बन्द गरेर काम गर्न सडक बन्द गर्न लागि हो। सडक बन्द भएको खेतमा काठमाडौँतर्फ जाने गाडी सडक बन्द भएको खेलमा काठमाडौँतर्फ जाने गाडी घाटबेसी पुलमा, मुगलिङतर्फ जाने गाडी एक्लै फाँचमा रोकिनेछन्। त्यस्तै भयो अर्को प्रसङ्ग, भरतपुर महानगरपालिका 15मा निर्माण थालिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम रोकिएको 2 वर्ष पुग्यो। रङ्गशाला बनाउँदा लागेको ऋण कसरी तिर्न सकिन्छ भनेर धुर्म सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कचेलले दौडधुप गरेको पनि लामो समय भयो। गत असारमा सरकारले रङ्गशाला निर्माणका क्रममा फाउन्डेसनलाई लागेको ऋण तिर्न 12 करोड रुपियाँ सशर्त अनुदान समेत निकासा गर्यो। तर आर्थिक वर्ष सकिन केही दिन बाँकी हुँदा आएको रकम रङ्गशालाको स्वामित्व लिएर भरतपुर महानगरपालिकाले भुक्तानी गर्न नसक्दा फ्रिज भयो। विभिन्न निकायले हार गुहार गरेर बल्ल तल्ल निकासा भएको रकम अन्तिममा आएर फ्रिज हुँदा कचेल निराश छन्। फेरि उही फाइल बोकेर उस्तै दौडधुप उनको दिनचर्या बनेको छ। उनलाई एकातिर ऋण तिर्न सके आफ्नो टाउको हलुङ्गो हुन्छ भन्ने लागेको छ भने अर्कोतर्फ आफूले छाडेर रकम अभावमा अल्पत्र परेको रङ्गशालाको थप काम अघि कहिले बढ्छ भन्ने, कहिले बढ्ला भन्ने उनी आशावादी छन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले रङ्गशाला निर्माणको काम चालु आर्थिक वर्षमा नै सुरु हुने बताएकी छन्। उनले रङ्गशाला निर्माणमा हालसम्म लागेको ऋण तिरेर थप काम सुरु गर्ने र त्यसका लागि इस्टिमेटको काम समेत अघि बढेको बताएकी छन्। त्यस्तै भयो अर्को प्रसङ्ग, सरकारले पशुपतिनाथ स्थित बस पार्कको सम्झौता भङ्ग गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बस पार्कमा अनियमितता र कानुनको गम्भीर उल्लङ्घन देखिएको भन्दै सम्झौता रद्द गरेको जानकारी गराएका छन्। उनका अनुसार अर्को प्रक्रिया सुरु नभएसम्म यहाँ पार्किङ निःशुल्क गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले ल्याएको वार्षिक कार्यतालिका अनुसार पार्टीले कार्यक्रमहरू गर्न थालेको छ। साउन 2 गते बसेको केन्द्रीय समितिमा महामन्त्री थापाले पेश गरेको कार्यतालिका साउन 10 को बैठकबाट पारित भएको थियो। कार्यतालिकामा मिति किटान गरिएका कार्यक्रमहरू काङ्ग्रेस केन्द्रीय कार्यालयदेखि पार्टीका तल्ला समितिले लागू गर्न थालेका छन्। विधान कार्यान्वयन र पार्टी सुदृढीकरणबारे थापाले कार्यतालिका ल्याएका थिए। कार्यतालिका अनुसार पार्टी चल्छ कि चल्दैन भन्ने प्रश्न काङ्ग्रेसभित्रै थियो। कार्यतालिका अनुसार कार्यक्रम कार्यान्वयन चरणमा गएको हो। त्यस्तै भयो अर्को प्रसङ्ग, संविधान दिवसको अवसरमा चलचित्र बोर्डले विभिन्न 11 जना चलचित्रकर्मीलाई सम्मान प्रदान गर्ने घोषणा गरेको छ। बोर्डले सोमबार विज्ञप्ति जारी गर्दै ती चलचित्रकर्मीहरूलाई सांस्कृतिक रूपान्तरण पुस्तान्तरण सांस्कृतिक रूपान्तरण पुरस्कार 2080 प्रदान गर्ने घोषणा गरेको हो। मदन कृष्ण श्रेष्ठ, विजय रत्न तुलाधर, मिथिला शर्मा, दयाराम दाहाल, मुकुन्द किशोर भट्टराई, श्याम सापकोटा, रेखा दिपासुरी निरौला, मनोज पञ्जित, मिनबहादुर धाम र चलचित्रकर्मी कल्याण कोष सञ्चालन समितिलाई पुरस्कार प्रदान गरिने जनाइएको छ। मंगलबार बोर्डमा आयोजना हुने संविधान दिवस समारोहमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पुरस्कार वितरण गर्ने बोर्डले जनाएको छ। गत भदौ 12 गते बोर्डले राष्ट्रपति कार्यालयमा 35 जना चलचित्रकर्मीलाई विशेष सम्मान प्रदान गरिएको थियो। त्यतिबेला व्यावसायिक रूपमा सफल फिल्म बनाउने निर्माता, अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त फिल्म मेकर लगायतलाई विवास्त गरिएको आरोप लागेको थियो। उक्त आरोपलाई सन्तुलन मिलाउन बोर्डले पुनः 11 जना चलचित्रकर्मीहरूलाई सम्मान प्रदान गर्ने घोषणा गरेको विश्लेषण गरिएको छ। त्यस्तै अर्को समाचार, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनबाट आफ्नो पार्टीलाई निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। सोमबार पार्टी कार्यालय आलोकनगरमा नेपाल नेवा राष्ट्रिय सङ्घले आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले अहिले गठबन्धनलाई कमजोर पार्न र गठबन्धनबाट समाजवादीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताए। उनले गठबन्धन बनाउन आफ्नो पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै गठबन्धनभित्र भएका कमी कमजोरीलाई सुधार गर्दै एकताबद्ध भएर अघि बढ्नुपर्ने धारणा राखे। उनले अहिलेको गठबन्धन समाजवादका लागि बाधक नभएकाले गठबन्धन र सरकारबाट बाहिर निस्किए पार्टी समाप्त हुने जिकिर गरे। उनले मुलुक अत्यन्तै जटिल भू-राजनीतिमा रहेकाले एमसीसीलाई मुलुकको हितका आधारमा अघि बढ्नुपर्ने बताए। अध्यक्ष नेपालले समाज रूपान्तरणको क्रममा बाधा हुनेहरूलाई पन्छाउँदै अघि बढ्नुपर्ने बताएका छन्। त्यस्तै त नेपाल विद्युत प्राधिकरणले एकैपटक 104 जना कर्मचारीको सरुवा गरेको छ। प्राधिकरणको भदौ 31 गतेको बैठकले निर्देशकदेखि इन्जिनियरसम्मको निकायमा जिम्मेवार हेरफेर गर्ने निर्णय गरेको हो। सरुवा हुनेहरूमा 1 जना निर्देशक, 2 जना प्रबन्धक, 11 जना उपप्रबन्धक, 24 जना सहायक प्रबन्धक र 66 जना इन्जिनियर रहेका छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको सचिवालयका निर्देशक कमल आचार्यलाई गण्डकी प्रादेशिक कार्यालय पोखराको प्रमुख जिम्मेवारीमा दिइएको छ। दिपेन्द्र राजलाई प्रदेश डिभिजन कार्यालय हेटौडाबाट संस्थागत योजना तथा अनुगमन विभागमा सरुवा गरिएको छ। उपप्रबन्धक बासुकीनाथ झा योजना तथा प्राविधिक सेवा विभागबाट सिराहा वितरण केन्द्रको प्रमुखका रूपमा रहेका बताइएको छ। सहायक प्रबन्धक उपेन्द्र श्रेष्ठ हेटौडा ग्रिड महासभाबाट अत्रुया ग्रिड शाखाका प्रमुखका रूपमा सरुवा भएका छन्। इन्जिनियर शत्रुधन यादव कोशी करिडोर 220 केबी प्रसारण लाइन आयोजनाबाट उर्लाबारी वितरण केन्द्रमा सरुवा भएका छन्। उनलाई केन्द्र प्रमुखको जिम्मेवारी दिइएको हो। त्यस्तै अर्को समाचार, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले खसी बोकाको पनि चोरी पैठारी नियन्त्रण गर्न नसकेको बताएका छन्। ओलीले खसी बोकाहरू लगायत वस्तुहरू पैठारी गर्दा पनि सरकारले नियन्त्रण गर्न नसकेकाले लक्ष्यअनुसार राजस्व उठ्न नसकेको बताएका हुन्। राष्ट्रिय विज्ञान दिवसको अवसर पारेर सोमबार पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा बोल्दै भन्सारबाटै चोरी पैठारी हुँदा पनि सरकारले केही गर्न नसकेको आरोप लगाए। अध्यक्ष ओलीले विद्युत मुलुकका लागि पर्याप्त नभए पनि सरकारले पुगे जसरी प्रचार गरिरहेको भन्दै असन्तुष्टि समेत व्यक्त गरे। उनले आफूले पहिलो पटक प्रधानमन्त्री भएका बेला मुलुकलाई आधारभूत रूपमा लोड सेडिङ मुक्त गराएको दावी गरे। ओलीले भने, खसी बोका ट्रकका ट्रक आउँछ, त्यो कुनै मुख्य भन्सारबाट होइन, मुख्य बाटोबाट होइन, अरू बाटोबाट आएको आइछ, उनले भनेका थिए। त्यस्तै अर्को समाचार, धनगढी उपमहानगरपालिकाले शैक्षिक सत्र 2079को वार्षिक परीक्षामा सबैभन्दा बढी जिपिए ल्याउने विद्यार्थीलाई पुरस्कृत गरेको छ। उपमहानगरको 9 स्थापना दिवसको अवसरमा सोमबार आयोजित कार्यक्रममा विद्यार्थीहरूलाई पुरस्कृत गरिएको कक्षा 8 को नगरस्तरीय परीक्षामा सामुदायिक विद्यालयतर्फ सबैभन्दा बढी जिपिए ल्याउने पञ्चोदय माध्यमिक विद्यालयकी छात्रा उषा जोशी र छात्रतर्फ धनगढी 3 को त्रिभुवन माध्यमिक विद्यालयका छात्र अशोक अवस्थीलाई झनै नगद 20,000 र सम्मानपत्रसहित पुरस्कृत गरिएको हो। त्यस्तै संस्थागत विद्यालयतर्फ स्टेपिङ स्टोन माध्यमिक विद्यालयकी छात्रा कृति यादव र छात्र एरिस्टो माध्यमिक विद्यालयका छात्र प्रदीप गिरीलाई पनि झनै नगद 20,000 र सम्मानपत्रसहित पुरस्कृत गरिएको छ। त्यस्तै।